Thank you for listening. यहाँ सुनिरहनु भएको छ स्याप्सकास्ट, यो नेपाली पडकास्ट। यहाँलाई काम लाग्ने खालका हरेक दिन जसो म सामग्रीहरू राखिरहेकी हुन्छु। इन केस अझै सब्सक्राइब गर्नु भएको छैन भने do not forget एउटा सब्सक्राइब बटन लाइक थिचेर गरिहाल्नुहोस्। तपाईँलाई उपयोगी हुने खालका सामग्री नै म हरेक दिन जसो राखिरहेकी हुन्छु। मेरो नाम सबिना कार्की। यदि रेगुलर सुन्नुहुन्छ भने thank you, you guys is so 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 sweet. यो सारा दुनियाँ मेरो विरुद्धमा उत्रियोस्, केही टेन्सन छैन, बस तिमी मेरो साथ उभिदिन पर्छ, त्यति भए पुग्छ भनेर तपाईँ कसैलाई भन्न चाहनुहुन्छ। मानौ यसो हेर्नुभयो, त्यो व्यक्ति त्यही व्यक्ति होला जस्तो छ, उसँग च्याट गर्न थाल्नुभयो, तर च्याटमा कसरी कुरा गर्ने, च्याटबाट उसको मन कसरी जित्ने भनेर तपाईँलाई आइडिया नै छैन भने आज म तपाईँलाई त्यस्ता केही आइडियाहरू दिन चाहन्छु। स्मार्टफोन त धेरैको हात हातमा हुन्छ आजकल। स्मार्टफोनको एउटा राम्रो विशेषता भनेको च्याट गर्नु पनि हो। अब दुनियाँ यसरी भर्चुअल भइरहेको छ कि धेरै मान्छेहरू त्यसरी भर्चुअली भेटिरहेका छन्, प्रेमका कुराहरू अघि बढाइरहेका छन्। सो तपाईँ पनि इन केस त्यो व्यक्तिसँग कुरा गर्दै हुनुहुन्छ, च्याट गर्दै हुनुहुन्छ, कहिलेकाहीँ के गफ गर्ने, गफ गर्ने आउँदैन, के लेख्ने के लेख्ने हुन्छ, कहिलेकाहीँ त उल्टो पाल्टो कुरा लेखिदिनुहुन्छ र हुन लागेको वा बन्न लागेको इम्प्रेसन पनि तपाईँले बदनाम गर्नुहुन्छ। त्यस्तो नगर्नुहोस् भनेर म तपाईँलाई केही आइडियाहरू दिन चाहन्छु। यस्तो कुराहरू सुन्नुभयो र च्याट गर्दाखेरि उपयोगमा ल्याउनु भयो भने अवश्य पनि तपाईँ उनको मन जित्न सक्नुहुन्छ र इम्प्रेस डेफिनेटली पार्न सक्नुहुन्छ। सो सुन्नु है त, एकदम साधारण कुरा चाहिँ, ठुल्ठुलो कुरो केही पनि होइन, साधारण तर टेक्निक मिलाएर गर्नुभयो भनेदेखि सुपर्ब। नम्बर 1, फर्स्टमा इम्प्रेस गर्नको लागि च्याटबाट एकदम इन्ट्रेस्टिङ विषयमा कुराकानी गर्नुहोस् कि सही विषय छानेर कुराकानीको सुरुवात गर्नुहोस्। अब तपाईँले त्यो व्यक्तिको सोसियल मिडिया त हेर्नु भएको छ, उसलाई के कुरामा इन्ट्रेस्ट रहेछ भनेर सर उसको सोसियल मिडिया हेर्दाखेरि त धेरै आइडिया हुन्छ नि त। कोही फुडको बेसी फोटोहरू हालिरहेका हुन्छन्, कोही ट्राभलिङको हालिरहेका हुन्छन्, कोही पढिरहेको हालिरहेका हुन्छन्। सो त्यही मध्ये कुनै एउटा टपिक पिक गर्नुहोस् र त्यो विषयमा, अथवा कहिलेकाहीँ फिल्म के हालिरहेका हुन्छन्, कहिलेकाहीँ के हालिरहेका हुन्छन्, त्यही विषयमा एउटा टपिक पिक गर्नुहोस् र त्यो विषयमा अलिकता रिसर्च पनि गर्नुहोस्, मन लाग्छ र अझै त्यो विषयमा कुराकानी गर्न चाहनुहुन्छ भने, र त्यसरी त्यो च्याटमा ती विभिन्न विषयमा कुराकानी गरिरहनुहोस् र विभिन्न विषय छान्नुहोस् कि एउटा लिएर त्यसमै अड्किरहने होइन, उनलाई इन्ट्रेस्ट भएका विषयहरू छान्ने र एकपछि अर्को गर्दै त्यो विषयमा च्याट गर्न थाल्नुहोस्। त्यो गर्दाखेरि पनि कुराकानी अल्छी लाग्दो हुँदैन। नम्बर 2, त्यो व्यक्तिलाई इम्प्रेस पार्नको लागि स्टिकर वा इमोजी पठाउन सक्नुहुन्छ। आजकल त अब हरेक एपले आफ्नै खालको विभिन्न खालको स्टिकरहरू बनाएको छ, इमोजिजहरू बनाएको छ होइन। सो तपाईँ पनि यसो कुराकानी गर्दा गर्दै यसो रमाइलो, कहिलेकाहीँ स्माइली हुनसक्छ, कहिलेकाहीँ रिसाएको हुनसक्छ, कहिलेकाहीँ लभवाला हुनसक्छ, कस्तो कस्तो छ, कहिलेकाहीँ हग गरेको हुनसक्छ, कस्तो कस्तो छ नि त बापरे स्टिकर्सहरू पनि होइन। तर याद गर्नुहोस् है, एकदमै धेरै स्टिकर्सहरू इमोजिज चाहिँ नपठाउनुहोस्, त्यसले पनि फेरि अल्छी लाग्दो हुन्छ। सो धेरै पनि नगर्ने, तर ठिक्क ठिक्क बेला बेलामा यसो स्विट खालको पठाउनु भयो भने कुराकानी तपाईँको च्याट इन्ट्रेस्टिङ हुन्छ। नम्बर 3, जोक्सहरू सुनाउनुहोस् न। हाँस्ने त एकदम राम्रो कुरा हो, हँसाउने त एकदम राम्रो कुरा हो। सो जोक्सहरू पनि एकदम फ्रिक्वेन्ट रूपमा आइरहने खालको जोक्स होइन। आजकल त फेरि त्यो पनि छुट्टै एउटा च्यालेन्ज भएको छ कि उसले नपढेको वा नसुनेको जोक हुनुपर्छ है, किनकि सबै कुरा त छ इन्टरनेटमा होइन। सो यसो एकदम जेन्युन खालको होइन, राम्रो खालको जोक पठाउनु भयो भने त्यसले पनि त्यो हँसाउने व्यक्ति कसलाई मन पर्दैन होला र होइन। ए उसले मलाई हँसायो भनेपछि त्यो व्यक्तिप्रति छुट्टै नै एउटा सुमधुर फिलिङ पैदा हुन सक्छ। अर्को भनेको एउटै कुरा मात्रै धेरै पटक नसोध्नुहोस् के। उसको हरेक दिनको रुटिन एउटै प्रश्न सोधिरहनुहुन्छ भने उसले आज पनि यही प्रश्न सोधे, ह्या के एउटै कुरा सोधिरह भने जस्तो पनि हुन्छ। हुन तपाईँले पनि केयर गर्नुभएको होला, त्यो केयरको एउटा रूप पनि हो होइन। ठिक छ, त्यो केयर गर्ने नै हो भने चिटिक्क पारेर एउटा सोध्यो अनि त्यसपछि त्यसलाई सकाइदियो, अनि त्यसपछि अरू नै प्रसङ्गहरूमा जानुहोस् कि। बट the same question, के खायो, कहाँ गयो, के भयो, एउटै प्रश्न रुटिन रूपमा सोध्नुहुन्छ भने उसलाई पनि अल्छी लाग्छ, मेसेज टाइप गर्न पनि मन लाग्दैन, ह्या म बिजी थिएँ भनिदिन्छ अनि सकिन्छ। अर्को, उसको त्यो पर्सनल स्पेसमा कहिले पनि आक्रमण नगर्नुहोस् है। भनेको हरेक व्यक्ति ऊ कहाँ बसेको छ अथवा उसका अन्य गोपनीय कुराहरू छन्, त्यो सबै उसको अधिकारको कुराभित्र पर्छ नि त, त्यो उसले तपाईँलाई बताउन चाहेन भनेदेखि होइन। सो तपाईँ उसको बारेमा सोध्नुभयो र ऊ बताउन चाहँदैन भने तपाईँले त्यसलाई सम्मान गर्नु पर्यो र त्यस्तो प्रश्नहरू फेरि फेरि सोध्न भएन। एउटा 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 सीमा चाहिँ तपाईँले निर्धारित गर्नुहोस् कि तपाईँले त्योभन्दा रेखा पार गर्नुहुन्न भनेर। सो भोलि पर्सि मिल्दै गइयो, कुराकानी हुँदै गयो भने त साथी हुँदै गइन्छ अनि कति कुराहरू सेयर भइ नै हाल्छ होइन। तर सुरुमा उनले होइन म यो बाहेक बताउँदिनँ भनेपछि एकदम बढी नसोध्नुहोस्। तपाईँले ओके I respect you भन्नुभयो भने बरु तपाईँले त्यो गर्नुभएको प्रयासको सम्मान हुन्छ, तपाईँले सम्मान गर्नुभएको कुरालाई उताबाट पनि सम्मानित ढङ्गबाट लिइन्छ र एकदम तपाईँको लागि राम्रो फिलिङ्स आउन सक्छ। त्यो कुरा याद गरौँ है। त्यसपछि तपाईँले च्याटमा इम्प्रेस गर्नको लागि आफ्नो लाइफको बारे कुरा गर्न सक्नुहुन्छ। अब तपाईँको दैनिक जिन्दगीमा केही विशेष कुराहरू हुन सक्छन्। अब भन्नुहोस् न, अझ इन्ट्रेस्टिङ बनाउन चाहनुहुन्छ भने तपाईँ केही भिडियोजहरू पठाउन सक्नुहुन्छ आफ्नै बारेमा, तपाईँको केही सफलताको केही स्ट्रगलको कुरा छ भने त्यो पनि सुनाउन सक्नुहुन्छ। त्यसले पनि त्यो व्यक्तिको ध्यान तपाईँतर्फ आकर्षित गर्न सक्छ। त्यस्तै अर्को भनेको चाहिँ एकदम बोरिङ खालको मेसेज नपठाउनुहोस् है। हुन त मैले माथि पनि भनिसकेँ, तैपनि अब तिमी कहाँ हो, के गरिरहेको, अनि एकदम कोही कोही बानी कस्तो हुन्छ भने नि एकदम बढी निधि खोजी गर्ने कि, एकदम जरामा नै गएर सोध्ने, एकदम बुझ्नुभयो नि मैले भन्न खोजेको टु मच अफ आस्किङ के, एकदमै धेरै प्रश्न सोधिरहने प्रश्न सोधिरहने सोधिरहने भन्दा पनि बापरे पत्रकारले भन्दा पनि बढी प्रश्न सोध्नु थाल्नुभयो भने त मजा पनि आउँदैन नि त होइन। त्यसैले एकदम धेरै प्रश्न सोधिरहने, बोरिङ मेसेजेसहरूलाई पठाइरहने नगर्नुहोस्। अर्को चाहिँ उसलाई इम्प्रेस पार्नको लागि उसको मेसेज रिप्लाई गर्नुहोस् कि टाइममा नै। मतलब कहिलेकाहीँ उसलाई पनि बोर लागिरहेको हुन्छ अनि ल नि त उसँग कुरा गरेर टाइम पास गरौँ भन्ने खालको अथवा दिमाग फ्रेस गरौँ भन्ने खालको पनि आउन सक्छ। सो त्यस्तो बेलामा तपाईँलाई एकदम उसले एउटा राम्रो मुडमा बसेर मेसेज पठाएको छ अथवा let's talk, कुरा गरौँ न आज भनेर पठाएको छ भनेदेखि तपाईँले चट्ट टाइममै इनकेस तपाईँसँग पनि फुर्सद छ भने राम्रोसँग रिप्लाई दिन सक्नुहुन्छ र आफूलाई ए समय दियो त्यो व्यक्तिले भन्ने जस्तो फिल भएपछि त्यसले पनि राम्रो फिलिङै निकाल्ने हो होइन। त्यसपछि अर्को, कहिलेकाहीँ चाहिँ उसलाई एकदम बढी पुस पनि नगर्नुहोस् कि। भन्न खोजेको के भन्दाखेरि तिमीले किन मलाई टाइममा मेसेज दिएनौ अथवा किन तिमीले मसँग कुरा नगरेको अथवा एकदमै धेरै मेसेजहरू पठाएर किन तिम्रो चाहिँ रिप्लाई ससानो मात्रै आएको हो, त्यस्तो खालको जबरजस्ती गर्न खोज्यो भने उता रिस मात्रै उठ्छ, एकदम धेरै नोटिफिकेसन मात्रै जान्छ र कस्तो पछि लाग्यो होला भन्ने जस्तो फिलिङ आएपछि के हुन्छ, मान्छे न हो ऊ त मेरो पछि लागेको छ भन्ने लागेपछि चाहिँ झन् टाढा जान मन लाग्छ। मान्छेको स्वभाव कस्तो हुन्छ, यदि उसले आफूलाई अलिक रुचि कम दियो अथवा खासै वास्ता गरेन भने झन् इन्ट्रेस्ट लाग्छ, तर होइन ऊ कति पछि लागिरह जस्तो लाग्यो भने एकछिन न भने जस्तो हुन्छ कि। अर्को आइडिया, तपाईँ विभिन्न विषयमा उसको विचार बुझ्न सक्नुहुन्छ। जस्तै भनौँ न तपाईँले कुनै लुगा लगाउनु भएको छ, कस्तो राम्रो देखियो, आफ्नो फोटो पठाएर राम्रो देखियो कि देखेन, कुन कलर राम्रो देखियो होइन, अथवा तपाईँको इनकेस प्रश्न सोधाइबाट उसले आफ्नो सुझावहरू सरसल्लाहहरू दिन्छ भनेदेखि उसलाई के लाग्छ, ए मसँग त उसले सुझाव माग्यो, मतलब उसले सम्बन्धलाई गम्भीर रूपमा लिन लागेको रहेछ, ए केयर गर्दो रहेछ भन्ने खालको पनि उताबाट फिलिङ आउन सक्छ। र यति हुँदाहुँदै पनि अझै म तपाईँलाई केही आइडियाहरू सरर दिन्छु है त। जस्तै उसलाई मिम्सहरू पठाउन सक्नुहुन्छ कि आजकल त विभिन्न खालका मिमहरू आइरहेका हुन्छन् नि होइन, कतिपय हाँसउठ्दो कुराहरू हुन्छन्, त्यस्तो पठाएर पनि दुवैजना हाँस्न सक्नुहुन्छ। त्यस्तै आफ्नो सपनाको बारेमा, आफ्नो लक्ष्यको बारेमा कुराकानी गर्न सक्नुहुन्छ। त्यसो हुँदाखेरि तपाईँलाई एक स्क्रिन पछाडिको व्यक्ति मात्रै होइन, एउटा यस्तो व्यक्ति जो जीवनमा केही गर्न चाहन्छ भनेर पनि अर्को पक्षले तपाईँलाई सिरियस रूपमा लिन थाल्छ। कहिलेकाहीँ खाना पकाउन सक्नुहुन्छ, मिठो मिठो खाना पकाएको बेलामा फोटो लिएर उसलाई पठाउन सक्नुहुन्छ।
त्यस्तै तपाईँको फुर्सदको समयमा प्लानहरू बनाउन सक्नुहुन्छ र उसलाई पनि त्यसमा इन्ट्रेस्ट छ भने let's go on a date भनेर बोलाउन पनि सक्नुहुन्छ। अनलाइन कति धेरै गेम्सहरू हुन्छन् आजकल त्यो च्याट एप्लिकेसनमा नै, अनि त्यसपछि त्यो अनलाइन गेम्सहरू खेल्न सक्नुहुन्छ र तपाईँ उसलाई सोध्न सक्नुहुन्छ उसलाई चाहिँ के खाना बनाउनु मनपर्छ भनेर अथवा के खाना मनपर्छ भनेर। र त्यस्तो खानेकुरा कहिलेकाहीँ तपाईँले आजकल त होम डेलिभरी भइहाल्छ, मजाले उसको घरमै पठाउन सक्नुहुन्छ। त्यस्तै ससानो बेलाको फोटोहरू आदान प्रदान गर्न सक्नुहुन्छ, जसले दुवैजना तपाईँहरू एकअर्काको कहानी सेयर गर्नुहुन्छ र एकअर्कासँग आफ्नो कथाहरू सेयर गर्नु भनेको सम्बन्ध अझ राम्रो बनाउनु हो, होइन? त्यसैले कहिलेकाहीँ अब मानौँ तपाईँको आफ्नो के इन्ट्रेस्ट छ, त्यो इन्ट्रेस्ट पुरा गरिरहनु भएको छ, मानौँ तपाईँलाई गेम्स खेल्न रुचि छ, अथवा मानौँ तपाईँ इभिनिङ वक गइरहनु भएको छ, अथवा कुनै बुक पढिरहनु भएको छ तपाईँको इन्ट्रेस्टको भनेदेखि त्यो गर्दा गर्दैको उसलाई ए म यस्तो गरिरहेको छु भनेर उसलाई आफ्नो फोटोहरू पठाउन सक्नुहुन्छ। त्यस्तो गर्दाखेरि पनि यो के हो भन्दा एकअर्काप्रति अझ निकट हुने आइडियाहरू। सो my dear friend, अब नेक्स्ट टाइम च्याट गर्दाखेरि तपाईँ के के गर्नुहुन्छ मैले भनेका कुराहरू लेख्नुहोस् ल तल कमेन्टमा, म सबै कमेन्ट डेफिनेटली पढ्ने नै छु। सो इन्ट्रेस्टिङ च्याट गरौँ, बोरिङ च्याट नगरौँ, उसलाई भन्न मन नलागेको कुराहरूमा पुस नगरौँ, उसलाई सम्मान दिउँ अनि मायाको बारीमा फुल सुन्दर फुलाउँ। All the best.